झापा जिल्लाको बुद्धशान्ति नगरपालिका वडा नम्बर 3 किनारा बस्ती भन्ने ठाउँमा घर भएकी अनुषा रसाइली नाम गरेकी एक महिला वैदेशिक रोजगारीको क्रममा दुबई गएकी रहेछन्। दुई चार पैसा कमाउने सपना बोकेर दुबई गएकी अनुषाको जिन्दगी नै बर्बाद गरिदियो यही वैदेशिक रोजगारले। उनी दुबईमा काम गर्ने क्रममा उनको भेट सिराहामा बस्ने मुसलमान समुदायका नुर खान नाम गरेका पुरुषसँग भएछ, जुन भेट उनको जीवनकै सबैभन्दा दुर्भाग्यशाली भेट बन्यो। भेटघाटपछि बोलचाल अनि मायाप्रीति, अनि त्यसपछि मायाको चिनो स्वरूप अनुषाको पेटमा गर्भ। यति हुन्जेलसम्म उनीहरूको सम्बन्ध पनि राम्रै रह्यो। निरन्तरको भेटघाट, मिठो मिठो कुराकानीले यता सम्बन्ध भने तितोपन ल्याइदियो। नानी जन्मेपछि त वास्ता गर्न छोडेछन् नुर खानले। कठै अनुषा पेटमा 7 महिनाको गर्भ छौन्जेलसम्म उनी विदेशमा नै काम गरेर बसेकी रहेछन्। तर त्यस पश्चात भने कम्पनीले थाहा पाएछ र उनको शरीर नै उनको शत्रु बन्न पुग्यो। पहिले काठमाडौँ जाउँ, म सबै कुराको तारतम्य मिलाउँछु भनेका नुर खान भने 2 महिनासम्म सम्पर्कमा नै आएनछन्। 2 महिनापछि भने अनुषाले खोजी गरेपछि नुर खान सम्पर्कमा आए र उनले काठमाडौँ जाने सल्लाह दिए र खर्च सबै आफूले हेर्ने बाचा पनि गरे। पैसा पठाइदिएका नुर खान नानी जन्मेपछि भने अनुषालाई हेर्न छाडेर त्यसपछि उनी एकाएक बेपत्ता भएका थिए र सम्पर्कविहीन रहेका थिए। अहिले भने नुर खान टेलिफोन सम्पर्कमा आएका छन्। उनले अनुषालाई आफ्नो अर्कै श्रीमती रहेको र उनीसँग बस्न नसक्ने कुरा बताएछन्। अनुषाका दाईले नुर खानसँग राम्रै मुखले बोलेका रहेछन् र नुर खानलाई सम्झाएको कुरा पनि उनले बताए। अनुषालाई आफू जिउँदो लास हुँ भन्छन् उनी। अनुषाको दाईले जे भन्नुहुन्छ त्यही गर्छु भन्छन् उनी। अनुषाको दाईले उनलाई समय लिएर सोचेर उत्तर दिनु पनि भनेका रहेछन्। नुर खानको छोरी जिम्मेवारी लिने तयार देखिए, तर अनुषाले भने नानी नदिने कुरा खुलाइन्। आफूले दुःख गरेर हुर्काएको नानी नदिने बताउँछिन् उनी। छोरीको बारेमा कहिले नसोचेको र अहिले एक्कासी यस्तो कुरा गरेको सहिनन् अनुषाले। अनुषासँग भने बस्न नसक्ने बताए उनले। उनको अर्की पनि श्रीमती रहेको बताउँछन् उनी। अनुषाले नै सम्पर्क टुटाएको भन्दा सहनै सकिनन् उनले। उनीहरू दुईको चर्काचर्की नै पर्यो। खासमा नुर खानले नै टुटाएका रहेछन्। विवाह गरेपछि अनुषासँग फोन सम्पर्क, नानीको लागि पठाएको पैसाले ट्याटु हानेको भन्ने आरोप पनि लगाए नुर खानले अनुषालाई। छोरीको लागि अनुषाले गरेको सङ्घर्ष भने देखेनन् उनले, तर शरीरको ट्याटु देखे। अनुषाले त्यो ट्याटु दिदीले हानिदिएको बताइन्।